सहकारीको पैसा खाने, लुट्ने अनि म ठग होइन भनेर कसरी भन्ने? अब उहाँलाई जेल नहाले कसलाई हाल्ने?
तेरो बाउलाई हाल्ने जेल साला काजु धमला। तेरा नेताहरू जस्तो मान्छे बेचेर र मान्छे बेच्नको लागि कसैको हत्या गरेर नेपाली राजनीतिमा आएको मान्छे होइन रवि दाई। एकता रहोस्। परदेशमा बेचिएका नेपाली चेलीहरूको उद्धार गरेर, परदेशमा बेचिएका नेपाली युवाहरूको उद्धार गरेर, तिमीहरू जस्तो भ्रष्टको पत्ता साफ गर्नको लागि, तिमीहरू जस्ता नालायकहरूको लागि राहु केतु र शनि बनेर नेपाली राजनीतिमा पाइला राखेको मान्छे हो रवि लामिछाने। कहिल्यै भ्रष्टाचारीहरूको बारेमा एक शब्द बोलेको छस्? बिहान उठेदेखि राति नसुतेसम्म तँ लगायत तेरा 12 भाइहरू एक हो रवि दाईको पछि परिरहेका हुन्छौ। याद राख, रवि दाईको जति जरो खन्छौ त्यति नै तिमीहरूको पतन हुने दिन नजिकै जानेछ। ए भ्रष्टहरू, कति खेद्छौ खेदो, अब तिमीहरूको पालो छिटै आउनेछ खेदिने। मेरो देश नेपालबाट तिमीहरूले आफ्नो अस्तित्व गुमाउन पर्नेछ। भ्रष्टहरू, नालायकहरू, याद राख, रवि लामिछाने कुनै एउटा व्यक्ति होइन, एउटा मिसन हो, मिसन रवि लामिछाने।